नमस्कार, अनि यति बेला म प्रत्यक्ष रूपमा यो लाइभमा आएको छु। मैले यति बेला तपाईँलाई बुटवलको यो ठ्याक्कै भुड्की चोकको अगाडिपट्टि जुन रहेको पुल छ, ब्रिज छ, त्यो माथि उठेर चाहिँ मैले यो प्रत्यक्ष प्रसारण गरिरहेको छु। र विशेष गरेर यो प्रसारण गर्नुको मुख्य कारण भनेको बुटवलको बाटो र यसको व्यस्तता र यो ठाउँको लोकप्रियता। भन्नुको मतलब यो जुन भुड्की चोकको माथिपट्टि जुन भाग छ, यो पुल छ, यो पुलहरू बुटवलमा राखिएको अवस्था छ र यहाँ धेरैजनाहरू आउने, यहाँ आएर फोटो खिच्ने, बस्ने, दिनभरि बस्ने, यहाँ आएर अवलोकन गर्ने गर्नुहुन्छ। तपाईँले पछाडिको हेर्न सक्नुहुन्छ कति सुन्दर छ होला, हेर्नुहोस् बुटवलमा राम्रो। यो चाहिँ यो जुन बाटो छ, यो बाटो भनेको काठमाडौँदेखि आउँदै, काठमाडौँदेखि चाहिँ आउने बाटो, यो बाटो चाहिँ काठमाडौँदेखि आएर हामी यो ठ्याक्कै यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ यहाँ सामाजिक विकास मन्त्रालय छ। मेरो यो जुन औँलाले देखाएको छ सामाजिक विकास मन्त्रालयको अफिस यहाँ देखिएको छ भने यहाँ बस पार्क पनि रहेको छ, नयाँ बस पार्क। र बुटवलदेखि काठमाडौँदेखि आएका गाडीहरू त्यहाँ रोक्ने र चाहिँ त्यहाँदेखि चाहिँ काठमाडौँको लागि छुट्ने हुन्छ भने ठ्याक्कै यसको चाहिँ यो यसलाई चाहिँ हामी बस पार्क, नयाँ बस पार्कको एरिया भन्दछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो सुन्दर यो जुन छ, म तपाईँलाई चाहिँ अब ठ्याक्कै मैले यसको विपरीततर्फ भुड्की चोकतिर चाहिँ मैले देखाउन चाहन्छु।
यो चाहिँ भुड्की चोकको एरिया हो र भुड्की चोकको एरियामा व्यस्तता धेरै छ। यो भुड्की चोक फेमस छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसैको अगाडि यसैको ठाउँमा बुटवल प्रादेशिक लुम्बिनी प्रादेशिक हस्पिटल रहेको छ र यो प्रदेश नम्बर ५ को मुख्य हस्पिटलमध्ये चाहिँ एक पर्दछ भने सबभन्दा ठुलो पनि पर्दछ। र यहाँ चाहिँ धेरैजना बिरामी आउँछ। त देख्न सक्नुहुन्छ बुटवलको व्यस्तता निकै नै राम्रो छ र धेरैजना चाहिँ विदेश बस्ने साथीहरू जो अस्ट्रेलिया, अमेरिका र क्यानाडातिर हुनुहुन्छ, जापानतिर हुनुहुन्छ र धेरै लामो समयदेखि चाहिँ उहाँहरू बस्नु भएको छ, नेपाल आउनु भएको छैन। 10 वर्ष, 12 वर्ष, 5 वर्ष भएका साथीहरूले हेर्ने हो भने ल बुटवल चाहिँ यसरी फेरिएको छ। पहिला तपाईँ जाँदा जुन साङ्ग्रो बाटो थियो, हिले लाम्मे थियो भने आज यो बाटो चाहिँ एकदम राम्रो भएको छ, दुई लेनमा चलेको छ। तपाईँले सुन्नुभयो होला, तर आज मैले प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँदैछु। यो ठ्याक्कै हामी यो भुड्की चोक एकदम फेमस चोक हो। यो भुड्की चोक, भुड्की चोकको ठ्याक्कै अगाडिपट्टिबाट यो गर्दै गर्दा बाटोभरि यो लाइटिङहरू देखिने, अनि चाहिँ तपाईँको एउटा सिधै पाल्पा जाने बाटो हेर्नुहोस् कति राम्रो बाटो छ। पाल्पा जाने बाटो सिधा छ भने यताबाट जब तपाईँ यो मोबाइल हेर्दै हुनुहुन्छ भने तपाईँको देब्रे साइडमा बाटो चाहिँ हामी यो पश्चिम एरियामा नेपालगञ्ज तिर जान्छौँ, कृष्णनगरतिर जान्छौँ, अर्घाखाँचीतिर जाने बाटो नै यही हो। यहाँदेखि पूर्व र पश्चिमलाई जुन जोड्ने एउटा मात्रै मार्ग भनेको यही नै हो। र यहाँ नआइकन, बुटवल नआइकन कुनै पनि नेता, कुनै पनि राजनीतिक दलका व्यक्तिहरू या कोही पनि व्यक्तिहरू बुटवल नआइकन काठमाडौँ जान सक्दैनन् र काठमाडौँका व्यक्ति बुटवल नआइकन चाहिँ पश्चिम जान सक्दैनन्। त्यो बाइपासको बाटो बनेको चाहिँ छैन, तर लुम्बिनीको बाटो हुँदै त्यसरी गर्न सकिन्छ, तर मूल बाटो चाहिँ बनेको छैन। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कति राम्रो बाटो छ। र यो जुन बाटो छ, यो बाटो चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। यो बाटो चाहिँ तपाईँको यो अपाङ्ग मैत्री पनि छ र अपाङ्ग मैत्री यो कारणले कि हामीले यो दुई ठाउँमा चाहिँ यो एकतिरबाट हामीले सिँढी रहेको छ। म तपाईँलाई यताको यो जुन काठमाडौँदेखि आउँदै गरेको बाटो चाहिँ म देखाउन चाहन्छु। ल कति राम्रो छ ल हेर्नुहोस्, यो रातिमा जब झिलिमिली हुन्छ, पानी आउने अवस्था छ, कालो बादल लागेको छ र जुन यो रातो रातो देखिएको छ, म अघि बताएँ यो सामाजिक विकास मन्त्रालयको अफिस हो भने यो साइडमा चाहिँ यातायात सडक कार्यालय चाहिँ रहेको तपाईँलाई जानकारी छ। र यसको ठ्याक्कै यतापट्टि तपाईँले कर कार्यालय, राजस्व कार्यालय, आन्तरिक राजस्व कार्यालयको चाहिँ अफिस रहेको छ। यदि तपाईँहरू नेपालगञ्जको साथीहरू हुनुहुन्छ या टाढाको हुनुहुन्छ भने भनौँ अथवा यहाँ आउनु भएको छ र देख्नु भएको छैन भने यो आन्तरिक कार्यालय बुटवल शाखाको चाहिँ यो कार्यालय चाहिँ ठ्याक्कै यसैको चाहिँ नजिकै छ। र यसको ठ्याक्कै बाटापारी चाहिँ तपाईँको बस पार्क रहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ रातो बस चाहिँ निक्लिँदै गरेको अवस्था छ र त्यहाँ चाहिँ तपाईँको बसहरू यो नयाँ बस पार्क हो र त्यसको ठ्याक्कै त्यसको बस पार्कको उतापट्टि जुन रातो भवन गोलो आकारको देखिएको छ त्यो चाहिँ सामाजिक विकास मन्त्रालयको चाहिँ भवन रहेको चाहिँ मैले जानकारी गराउन चाहन्छु। र मैले भन्दै थिएँ तपाईँहरूलाई यो अपाङ्ग मैत्री यो बनेको छ र यो यस्तो खालको अभ्यास काठमाडौँमा पनि देख्न सकेको छैन। काठमाडौँमा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यसरी चाहिँ व्हिलचेयर लिएर अगाडि बढ्ने खालको छैन, तर चाहिँ यहाँ भने त्यो खालको अभ्यास गरिएको छ जुन चाहिँ यो मैत्री होस्, अपाङ्ग मैत्री होस् भनेर। र त्यहाँ चाहिँ तपाईँको सटरहरू भाडामा गराउने, टोयलेटहरूलाई दिने गरेर दुर्गन्धी फैलाएको छ, तर यहाँ चाहिँ त्यो अवस्था छैन। यहाँ चाहिँ यो टोयलेटहरू बनाइएको छैन, यहाँ खाली राखिएको छ भने यसलाई सफा गर्ने प्रयास चाहिँ गरिएको छ। म तपाईँलाई चाहिँ यो कस्तो छ त यो बाटो भन्ने विषयमा नै मैले यो धेरैजनाले चासो राखिसकेपछि मैले यो ठाउँमा आएर तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ लाइभमा जोडिने प्रयास गरेको छु। र धेरैजना आउनुहुन्छ यहाँ आएर फोटो खिचाउनेदेखि लिएर बस्ने। अनि यहाँदेखि पाल्पाको जुन यो हाम्रो यहाँ खुड्किला रहेको छ, यो चाहिँ प्रत्यक्ष रूपमा यो तपाईँले देख्न सक्नुहुन्छ। यो हामी चाहिँ यसबाट हामी पूर्वतिर काठमाडौँतिर लाग्ने चाहिँ बाटोतिर छौँ भने हामीहरू तपाईँलाई म देखाउन चाहन्छु। यो यसै गरेर यो चाहिँ यो उसको व्हिलचेयर लिएर हिँड्नेहरूको लागि, आउन जानको लागि, यो बाटो क्रस गर्नेहरूको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो ठाउँ र राम्रो चाहिँ यो पर्दछ। ल तपाईँलाई देखाउन चाहन्छु। यो जब यो बाटो क्रस गरिन्छ, यो बाटो क्रस गर्ने ठाउँमा अगाडिपट्टि चाहिँ उही त्यो जुन यो भुड्की चोकदेखि वारिपारी गर्ने ठाउँ छ, त्यहाँ भिडभाड रहन्छ, त्यहाँ केही व्यक्तिहरू त्यहाँ जेब्रा क्रसिङ छ र सर्दै पनि हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। तर अपाङ्गता भएका व्यक्तिहरूको लागि र उसको लागि जटिलता छ भन्ने हिसाबले त्यो प्रयोग गर्नभन्दा यो पुल प्रयोग गर्ने भनेर यो जुन यसरी चाहिँ यो राखिएको चाहिँ अवस्था चाहिँ रहेको छ। र बुटवल धेरै सुन्दर भएको छ। धेरै साथीहरूलाई म जानकारी गराउँदछु कि धेरै राम्रो भएको छ। र हामीले यहाँ बस्दै गर्दा त्यति भन्न नसकेला, तर धेरैजना साथीहरू बाहिर जो 5 साल 7 साल 8 साल भयो गएको र फर्किनु भएको छैन, उहाँहरूको लागि भने हेर्नुहोस् यहाँदेखि जुन बुटवलको हामी जब उत्तरतिर हेर्छौँ, उत्तरको भागमा पहाडै पहाड छ र पानी परेको अवस्था छ। पाल्पाको जुन यो जाने बाटोतिर, सिंह जाने बाटोतिर चाहिँ पानी परेको अवस्था छ भने यो प्रादेशिक जुन अहिले यो सटरहरूलाई जति पनि यो अगाडिका देखेका सटरहरू छन् यसलाई हटाएर यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको पूर्ण रूपमा चाहिँ पर्खाल लगाउने र चाहिँ यसलाई सुरक्षित गर्ने जुन योजना लिएको छ त्यो विषयमा विरोध पनि भएको छ र त्यो कार्यान्वयनमा अगाडि पनि बढ्दैछ। भन्नुको मतलब समग्र रूपमा चाहिँ यो प्रदेश नम्बर 5 को राजधानीको रूपमा चाहिँ अगाडि बढ्ने सम्भावना चाहिँ प्रबल रूपमा रहेको छ र यहाँको विकासका गति र निर्माण भएका भवनहरू र यहाँ निर्माण भएका जुन भवनहरू छन्, मुख्यमन्त्रीदेखि लिएर मान्यज्यूका जे होस् मन्त्रालयहरूका जुन भवनहरू बन्दैछन् त्यसले के पनि देखाउँछ भन्दा 75% 75% माथि चाहिँ बुटवललाई स्थायी राजधानीको रूपमा चाहिँ मानिसकेको अवस्था रहेको छ र यताकता त्यसको आवाज उठ्ने गरेको छ, तर निर्णय गर्न सकेको छैन। मुख्य मन्त्रालय त्योमा चुकेको चाहिँ देखिन्छ। यसको विषयमा धेरै रिपोर्टिङ र परिचर्चा र प्रचार चाहिँ हामी गरिरहेका छौँ। त्यस्तो केही छ भने तपाईँहरूले चाहिँ हामीलाई चाहिँ गर्न सक्नुहुन्छ। म थोरै तल चाहिँ झर्दैछु। यो अभियानमा तपाईँलाई यहाँदेखि प्रत्यक्ष रूपमा देखाउन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ, किनकि नेपाल पनि अगाडि चाहिँ बाटोघाटोमा चाहिँ थोरै अगाडि चाहिँ बढ्दैछ। केही ढिलाहरू भएका छन्, तर चाहिँ रफ्तारमा काम गर्न सकिने हो भने र सरकारले सही रूपमा यदि कार्यक्रम नीति तथा कार्यक्रम ल्याउने र काम नगर्नेलाई दण्डित गर्ने हो भने विकास निर्माण कामहरू तीव्र रूपमा अगाडि बढ्नेछन् चाहिँ यो मैले जानकारी गराउँछु। तपाईँलाई म तल आएको छु र तल आएर तपाईँलाई देखाउन चाहन्छु यो भवन खास कस्तो छ। यो यतापट्टिको साइडमा जुन ऱ्याम्प चढिरहेछन्, यहाँ दिदी बहिनीहरू झर्दै हुनुहुन्छ, यो साइडमा चाहिँ खुड्किलाको प्रयोग भएको छ नि यसको ठ्याक्कै पारिपट्टि चाहिँ ऱ्याम्प छ। त्यो ऱ्याम्पमा चाहिँ अपाङ्गता भएका व्हिलचेयर लिएर आउने व्यक्तिहरू चाहिँ सहज रूपमा चाहिँ अगाडि बढेर माथि चढ्न सक्नुहुन्छ र यसरी चाहिँ यो माथि बसेर सम्पूर्ण रूपमा त उहाँ धेरैजना आउने बस्ने अनि यहाँ चाहिँ अवलोकन गर्ने चाहिँ गर्नुहुन्छ। यो कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ र मैले प्रत्यक्ष रूपमा यो प्रसारण गर्दै गर्दाखेरि धेरैजनालाई सहज के हुन पर्यो भन्दाखेरि जब कोही व्यक्ति बुटवलमा आउनुहुन्छ र बस पार्कमा झर्नुहुन्छ, बस पार्कको ठ्याक्कै तपाईँको दक्षिणतिरको साइडमा त्यही बस पार्कको साइडमा सामाजिक विकास मन्त्रालय, त्यसको बाटापाटी सडक डिभिजन कार्यालय र त्यसैको बाटो पारिपट्टि नै त्यसै सटेको चाहिँ र राजस्व कार्यालय बुटवल शाखा रहेको छ। त्यसै गरेर यो एरियामा जुन देखाउँछ त्यो चाहिँ रहेको छ र त्यसरी यसरी बढ्नुहुन्छ भने यो भुड्की चोकलाई यदि आधार मान्ने हो भने, भुड्की चोकलाई आधार मान्ने हो भने यसको यो भुड्की चोकको ठ्याक्कै पारिपट्टि चाहिँ हाम्रो प्रादेशिक यो हस्पिटल लुम्बिनी प्रादेशिक हस्पिटलको गेट, यो प्यालो कलरको जुन गेट देखिएको छ त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। म यो जानकारी गराउन चाहेँ र यो गर्दै गर्दाखेरि धेरैजनाले साझापत्र अनलाइन रेडियो सैना मैना सुन्दै हुनुहुन्छ र रेडियो सैना मैनामा पनि हामीले बारम्बार चाहिँ यहाँको लोकेसनको विषयमा, यहाँको चाहिँ बृहत रूपमा हामीले रेडियो सैना मैना छलफल गर्ने, विकासका योजनाहरू किन रोकेका छन् भन्ने विषयमा छलफल गर्ने गरेका छौँ र धेरैजना मान्यज्यूहरूलाई फोन गरेर बोलाएर स्टुडियोमा धेरै चाहिँ कुरा गरेका छौँ। किनकि हामीलाई सरोकार छ यो बाटो चाहिँ बन्यो, तर यो चाहिँ के हुन पर्यो भन्दा राम्रो बाटो बन्न पर्यो, गुणस्तर बाटो बन्न पर्यो, गुणस्तरहीन होइन कि यो बाटो सयौँ वर्ष पनि प्रयोग हुने खालको चाहिँ बाटो बन्यो कि बन्नेन भन्ने कुरा हाम्रो सरोकारको विषय सधैँ रहन्छ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ र चाहिँ हामीहरू थोरै चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ गर्नेछौँ, किन भन्दा धेरै साथीहरूको यो चासो र विषय भएको हुनाले मैले यो तपाईँहरूसित जोडिएको छु। धेरैजना साथीहरू बाहिर बस्नेले बुटवल भने जस्तो छ कि छैन भन्नुभएको छ। यो बाटोमा जुन यो हरियो छ, यो हरियोमा चाहिँ फुल लाउने प्रयास हुनेछ, यो लाउने क्रम छ। यो तिलोत्तमा नगरपालिका यहाँदेखि भैरवा जाँदाखेरि यही बाटो नै हो, भैरवा जाँदाखेरि सेम यही बाटो छ र बाटोमा धेरै फुलहरू फुलिसकेका छन् त्यहाँको अवस्थामा। तर बुटवलमा भने यो बुटवल उपनगरपालिकाले त्यो गर्न नसकेको चाहिँ अवस्था चाहिँ रहेको छ। किन भन्दाखेरि यो कुरामा चाहिँ उहाँहरू चुक्नु भएको छ र काम गर्न सकिन्थ्यो होला। अहिले फुल फुल्ने समय पनि हो, दसैँ तिहार छ, दसैँ तिहारको माहौलमा यहाँ लटरम्म फुल फुटेको भए यसको आकर्षण अझै बलियो हुने थियो, अझै राम्रो हुने थियो भन्ने कुरा हामीले चाहिँ विश्वास गर्न सक्छौँ। म थोरै तल चाहिँ झर्दैछु। यो जे यो ऱ्याम्पहरूलाई हेर्दै गर्दाखेरि यो क्वालिटी कस्तो आएको छ थाहा भएन, यो भिडियो क्वालिटी कस्तो छ भन्ने कुरा, तर हामीले प्रयास गरिरहेका छौँ तपाईँहरूको राम्रो चाहिँ होस् र हामीले नर्मल रूपमा चाहिँ देख्न चाहिँ सकियोस्। जस्तो कि यो क्षेत्र हामी तल झरिसकेका छौँ र तल झर्दै हामी प्रादेशिक हस्पिटलको साइडतिर चाहिँ रहेका छौँ। यो पाल्पा जाने रोड हो र पाल्पा जाने रोडमा चाहिँ जति सक्दो चाहिँ यहाँका व्यस्तता देख्न सकिन्छ। अहिले बुटवल पनि व्यस्त हुन थालेको छ र यो सहरको रूपमा परिवर्तन हुँदै गर्दाखेरि अर्घाखाँचीको पाल्पादेखि लिएर सबैको केन्द्रबिन्दुको रूपमा बुटवल बजारलाई नै लिन सकिन्छ। किन भन्दा यो विकासका योजना अन्तर्गत बुटवलबाट हरेक गाडीहरू चाहिँ पूर्वदेखि पश्चिमसम्म जाने र यहीँबाट जोडिने हुनाले पनि यसलाई केन्द्रबिन्दुको रूपमा चाहिँ लिने गरिन्छ। हामीहरूले अगाडिपट्टि देख्न सक्छौँ बुटवल हस्पिटल प्रणाली चाहिँ हामी मेडिटेकदेखि लिएर सबै यो ठ्याक्कै चाहिँ हामीले पारिपट्टि देख्न सक्छौँ भने यसको ठ्याक्कै बाटा पारी चाहिँ प्रादेशिक हस्पिटल चाहिँ यो पहेँलो कलरको रहेको चाहिँ मैले देखाउन चाहेँ। र थोरै अलिकति सरसफाइ हुन सकेको छैन कि जस्तो पनि
सकेको छैन कि जस्तो चाहिँ अनुभूति चाहिँ हामीले चाहिँ हुन्छ, तर चाहिँ ठिक छ। यो चाहिँ हाम्रो यो मेटिसकेको छ। यहाँको तपाईँले देख्न सक्नुहुन्छ गाडी चलिरहेका छन् र यहाँ जेब्रा क्रसिङको नेपालको सिस्टम तपाईँलाई थाहै छ। ट्राफिकहरू बस्दै गर्दा पनि तपाईँहरूको यो ठाउँमा ट्राफिकहरू बस्नुहुन्थ्यो, आज देखिनु भएको छैन। र यहाँ दिदीबहिनीहरू चाहिँ यहाँले क्रस हुनुहुन्छ, गाडीहरू यहाँदेखि आउने जाने क्रम चाहिँ रहिरहेको छ। म यो कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। जस्तो कि समग्र रूपमा बुटवललाई चाहिँ स्थायी राजधानी बनाउन सकिन्छ कि नै भन्ने अभ्यास जुन भइरहेको छ र छलफल भइरहेको छ, त्यसमा चाहिँ यसको विकासको गतिले पनि यो देखाउन सक्छ। किनकि बुटवल यस्तो सहर हो जुन सहरसित यहाँको निकास नभइकन, यससित नभइकन कुनै ठाउँमा जान पनि सकिँदैन र चाहिँ यसले सम्पूर्णलाई यो मेरुदण्डको रूपमा ठ्याक्कै बिचको भागमा लगभग पर्ने गर्दछ। र चाहिँ बुटवलको विषयमा जतिसुकै चर्चा परिचर्चा गरे तापनि बुटवलको क्षेत्र भनेको पहाड र थोरै तराई बेल्ट र अलिकति चाहिँ सफा ठाउँ भन्न पर्छ, तर चाहिँ सफामा चाहिँ थोरै चाहिँ कन्जुसाइ भएको देख्न सकिन्छ। किनकि गराउन चाहे म अहिले फेरि यता तपाईँको बस पार्कको साइडतिर नै म लाग्दैछु। बस पार्कको सामाजिक विकास मन्त्रालयमा हाम्रो सामाजिक विकास मन्त्रालय प्रदेश 5 का मन्त्रीको कार्यालयतिर हामी जाने प्रयास गर्दैछौँ। तपाईँलाई यो विषयमा थाहा छ कि थाहा छैन? र यो जुन सरसफाइ अभियान अन्तर्गत जुन यो फोहोर मैला जुन यो छ, यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सफा गर्न सकेको भए, बुटवल उपनगरपालिकाले यो योजना ल्याउन सकेको भए सायद यो चाहिँ अझै राम्रो देखिन थियो। तर उहाँहरूले जुन गर्नुभएको छ, यो भएको छ, यसलाई चाहिँ संरक्षण गर्न नसकेको अवस्था चाहिँ छ। किन भन्दाखेरि यसलाई संरक्षण गर्ने र यसलाई चाहिँ अलिकति सरसफाइमा ध्यान मात्रै दिने हो भने यो सबैभन्दा राम्रो चाहिँ हुन्छ। यसको पिल्लर चाहिँ अलिकति देख्न सक्नुहुन्छ। तपाईँलाई म यो देखाउन चाहन्छु, यो पिल्लरहरू मोटो छ, बलियो छ र भरपर्दो छ, तर चाहिँ यसको हाइटको विषयमा पनि थोरै चाहिँ आलोचना चाहिँ भइरहेको छ। यो के भइरहेको छ भन्दा आलोचना किन भन्दाखेरि यसको हाइट चाहिँ थोरै कम भयो र चाहिँ यो हाइट डबल गाडी अथवा ठुलो सामानहरू चाहिँ यो सुनौली हुँदै इन्डिया हुँदै सुनौली भएर हुँदै जब यो यहाँ आउँछ र यसमा चाहिँ छिर्दैन र यो कम्ती गराइयो, यसको दूरदर्शिता छैन भन्ने कुरा चाहिँ धेरै कुरा चाहिँ भएको छ। र सबैले चाहिँ यसको हाइट चाहिँ भएन, यो सानो भयो भन्ने जुन कुरा आएको छ र साँच्चै पनि हो, धेरै सानो चाहिँ छ। किनकि यहाँ ठुलो मात्रामा चाहिँ ठुलो गाडीहरू आयो भने त्यो गाडीहरू अवस्था छैन, बनेको धेरै टाइम भएको छैन, यो यसरी चाहिँ फुटिसकेको अवस्था पनि छ। तपाईँलाई देखाउन चाहन्छु, ल हेर्न सक्नुहुन्छ होइन। हामी प्रत्यक्ष प्रसारणमा रहेका हुँदाखेरि तपाईँलाई यो सरसफाइको विषयमा चाहिँ ल हेर्नुहोस्, यो बनिसकेपछि अब यसलाई चाहिँ यदि हामीले संरक्षण गरेन, यसलाई फेरि मर्मत गरेन भने यो बढ्दै गएर दीर्घकालमा यसले ठुलो खाल्टो ल्याउने, दुर्घटना गराउने, बाइकहरू एक्सिडेन्ट पर्ने सम्भावना हुन्छ। यसलाई चाहिँ नगरपालिकाले त्यति रूपमा चाहिँ सोचे जस्तो चाहिँ लाग्दैन यो कुरा। यो तपाईँलाई चाहिँ म यो जब हामीले यहाँ हेर्छौँ, यो चाहिँ यो हरियालीभित्र चाहिँ बुटवलको जिल्ला यो जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय चाहिँ यहाँभित्र रहेको छ। यो मैले तपाईँलाई देखाउन चाहेँ। धेरैजना चाहिँ इलाका प्रशासन कार्यालयमा छौँ हामी। म चाहिँ अब ठ्याक्कै यसको पछि म बस पार्कमा लगभग आइसकेको छु भने भन्नुको मतलब तपाईँहरूलाई यो हेर्दै गर्दाखेरि अब बुटवल पनि ठुलो भइसकेको छ। यहाँ आएर व्यवसाय गर्नलाई तपाईँलाई कुनै आपत्ति छैन, आएर गर्न सक्नुहुन्छ, तर कोठा भाडा चाहिँ धेरै महँगो छ यहाँ चाहिँ होइन। तर अहिलेको दसैँमा पहिलाको जस्तो उत्साह छैन भन्ने कुरा चाहिँ सबैजनाले चाहिँ बताउनु भएको छ र यहाँको व्यापारीहरू निरुत्साहित हुनुहुन्छ धेरै कुराहरूमा।
चाहिँ हुनुहुन्छ। ल बस पार्कमा लगभग म चाहिँ यो बस पार्क क्षेत्रमा आइसकेँ। जुन ठाउँमा पनि हामीले यो वेट मेसिनहरू प्रयोग गरेको, यात्रु उभिएको हामीले प्रत्येक बस पार्कमा चाहिँ देख्न चाहिँ सक्छौँ। यो कुरा पनि मैले जानकारी गराएँ। यो जुन सरसफाइ सबभन्दा ठुलो कुरा भनेको यो
पश्चिम पश्चिम।
म चाहिँ अलिकति यो वर्षाको साइडतिर आएको हुनाले मैले यो सरसफाइ देखाउन चाहन्छु। ल हेर्नुहोस्, यो तपाईँको डेङ्गुको महामारी छ र सफा पानी चाहिँ बुटवलमा पत्रकारहरू लेख्नुहुन्छ बुटवलमा चाहिँ डेङ्गुको प्रकोप छ, नआउनु होला, काम नपरिकन भन्नुभएको छ। कारण यही यो पानी जमेको छ यहाँ चाहिँ र यो सफा पानीमा चाहिँ यो डेङ्गु फैलिने सम्भावना बढी हुन्छ भनेर भनिरहेको अवस्थामा चाहिँ तर यसको चाहिँ यो घरमा चाहिँ यो सामाजिक क्षेत्रमा अथवा यस्तो यो सार्वजनिक ठाउँमा चाहिँ नगरको चाहिँ ध्यान नपुग्यो कि प्रदेशको नपुग्यो कि यो कुरा चाहिँ रहेको छ। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। म भर्खरै चाहिँ तपाईँको यो पुरानो बस पार्कमा चाहिँ म आइसकेको छु भने मैले तपाईँलाई थोरै चाहिँ यो देखाउन खोजेको कारण के हो भन्दाखेरि सबै कुराहरू चाहिँ यो फोहोर मैला व्यवस्थापन चाहिँ कति भएको छ कि छैन भन्ने विषयमा नै पनि रहेको छ। र हामीहरूले बुटवललाई राम्रो भन्दै गर्दाखेरि यहाँको जुन तपाईँले चाहेको र मिडियामा आएको कुराहरू पनि यिनै हो कि बुटवल आखिरीमा चाहिँ किन चाहिँ कतिको सरसफाइ छ भन्ने विषयमा हो। र सामाजिक विकास मन्त्रालयको अगाडि लगभग लगभग म चाहिँ आएको छु। धेरै चाहिँ समय चाहिँ छैन हामीसित। अब यो वर्षाभित्र चाहिँ बन्द गरेका यी संरचनाहरू चाहिँ बन्दैछन्, अझै पनि यसको चाहिँ बन्ने क्रम चाहिँ बढ्दो क्रममा छ। यो कुरा मैले जानकारी गराउन चाहेँ। हामी भर्खरै तपाईँलाई पहिलोचोटि लाइभ गर्दाखेरि म जुन पुलमा थिएँ त्यो पुलको ठ्याक्कै अगाडिपट्टि चाहिँ रहेको चाहिँ म जानकारी पनि गराएँ तपाईँहरूलाई। ल यही सामाजिक विषयमा तपाईँहरूलाई मैले जानकारी गर्ने प्रयास गरेको थिएँ र धेरै साथीहरूले चाहिँ मलाई बुटवलको विषयमा र बुटवल कस्तो भयो त, हामी धेरै समय भयो हामी आफ्नो गाउँ छोडेको भन्ने विषयमा चाहिँ जुन भन्नुभएको थियो त्यही विषयमा रहेर नै मैले यो प्रयास गरेँ कि तपाईँहरूलाई देखाउने र सही रूपमा यो बस पार्कको यो अवस्था, बस पार्कमा चाहिँ यहाँ बिचमा खाली छोडिएको छ र यहाँ क्रसिङ चाहिँ हुनुपर्छ र यो क्रसिङमा ट्राफिक चाहिँ देख्न सकिन्छ, महिला ट्राफिक चाहिँ हुनुहुन्छ। यो कुरा पनि मैले जानकारी चाहिँ गराएँ र त्यसको ठ्याक्कै बाटा पारी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। पहिला पहिला त्यहाँ नागरिकता फाट पनि हुने गर्थ्यो, पासपोर्ट बनाउने ठाउँहरूको लागि सिफारिस पनि हुने गर्थ्यो, तपाईँलाई त्यो याद छ होला पक्कै पनि। तर अहिले नागरिकता फाट चाहिँ थोरै उता सरेको र यहाँबाट चाहिँ तपाईँको बाइक रिन्यूको लागि भनेर तिलोत्तमा नगरपालिकातिर सारेको अवस्था छ र यदि मोटरसाइकल रिन्यू गर्न पर्यो, नवीकरण गर्न पर्यो भने हामी चाहिँ अहिले तिलोत्तमा नगरपालिकामै जानुपर्छ। यहाँदेखि अलि टाढै नै छ, तर ठिकै छ, विकास निर्माणको काममा त्यस्ता अभ्यासहरू चाहिँ हुने गर्छन्। सरसफाइको कुरा गर्दै गर्दाखेरि मैले नगरपालिका प्रतिनिधि जो हुनुहुन्छ यहाँ बस्नु भएको छ र चाहिँ विशेष गरेर जब चाहिँ हामीले चाहिँ सरसफाइ अभियानको कुरा गर्छौँ र कर्मचारीको विषयमा कुरा गर्छौँ, कर्मचारी लगाए तापनि तिनलाई हेर्ने कसले, तिनीहरूलाई चाहिँ काममा लगाउने कसले, त्यसलाई चाहिँ कसले संरक्षण गर्छ अथवा उहाँलाई कामलाई बस्नु भएको छ, काम गर्नुभएको छ भने कसले निगरानी गर्छ भन्ने कुरा ठुलो कुरा चाहिँ रहन्छ। यो कुरा पनि मैले जानकारी गराएँ। र यो बस पार्कको चाहिँ मा जहाँ पनि खाल्टाखुल्टी र धेरै चाहिँ पानी जमेको र यसैबाट डेङ्गु फैलिने सम्भावना पनि बढेको हुन्छ। किनकि हुन त यो टायरमा भएको पानीहरूले, कुलरको पानीमा भएकोले धेरै असर गर्छ भन्छन्, तर त्यस्तो भन्दा पनि पानी जमेको ठाउँमा धेरै हलचल भएन भने डेङ्गुहरू फैलिने गर्छ। म तपाईँलाई देखाउँदै थिएँ सामाजिक विकास मन्त्रालय, हामी यहाँ आइसकेका छौँ। यो चाहिँ तपाईँको ठ्याक्कै बस पार्कसित सटेको यो बस पार्कको लागि को साइडमा बनाइएको यो भवनलाई अहिले सामाजिक विकास मन्त्रालय बुटवल नेपाल 2074 भनेर लेखिएको छ। माथि लेखिएको छ प्रदेश सरकार प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालय बुटवल नेपाल 2074 लेखिएको छ। र यो भवनमा तपाईँ यदि सामाजिक प्रदेश नम्बर 5 भोलिबाट आउनुहुन्छ भने ठ्याक्कै नजिकै छ, त्यसको लागि कुनै आपत्ति चाहिँ छैन। यो कुरा पनि मैले जानकारी गराएँ। र यसको पारिपट्टि मैले भनेको थिएँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय ठ्याक्कै यसको पारिपट्टि यो जुन रातो भवन देखिएको छ, यो रातो भवन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय चाहिँ रहेको छ। यो पनि मैले जानकारी गराएँ। यो नजिकै छन् बुटवलमा चाहिँ मन्त्रालयहरू धेरै चाहिँ नजिकै रहेको चाहिँ मैले जानकारी पनि गराउन चाहन्छु। र गाई बस्तीहरू त अब तपाईँले देख्न सक्नुहुन्छ गाईहरूलाई र यहाँका गोरुहरूलाई चाहिँ त्यति गर्न चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्था छ। बुटवल उपनगरपालिकाले जति मात्रामा गर्न पर्ने हो त्यति मात्रा गर्न नसकेको र यसरी चाहिँ छाडापन गर्दाखेरि यसले चाहिँ दुर्घटना चाहिँ न्यूनीकरणभन्दा बढाउने चाहिँ बढी गर्दछ। यसलाई न्यूनीकरण गर्नका लागि यो चौपायाहरूलाई, छाडा चौपायालाई व्यवस्थापन गर्नुपर्ने जरुरी चाहिँ रहेको छ। म थोरै पारी चाहिँ जाने प्रयास गर्छु र अन्तिम एउटा क्लिप चाहिँ लिने प्रयास गर्छु। म पनि यो यहाँ चाहिँ मेटिसकेको छ। मैले यो ठाउँमा बाइकको स्पिड पनि एकदम तीव्र छ। नेपालमा एउटा के छ भन्दाखेरि परम्परा कस्तो रह्यो भन्दाखेरि बुटवल हाम्रो कि हामी स्पिडमा हिँड्छौँ र जनताहरू हिँड्दा या आम व्यक्तिहरू हिँड्दाखेरि उहाँलाई सरोकार राखिन्न, स्पिडले पेलेर हिँड्ने चलन छ। त्यो चाहिँ संस्कारको विकास चाहिँ छ, त्यो चाहिँ न्यूनीकरण हुन पर्थ्यो, कम हुन पर्थ्यो। किनकि पहिलो प्राथमिकता बाटोमा रोड क्रस गर्न पाउने अधिकार भनेको त्यो पैदल यात्रीको हो। त्यो कुरा पनि हामीले महसुस गर्न सकेका छैनौँ। ल तपाईँलाई यो थोरै अगाडि चाहिँ अब यो मिलन चोक चाहिँ रहेको छ र अर्को पुल चाहिँ रहेको छ। म यो जानकारी तपाईँलाई गराएँ र समग्र रूपमा आज बुटवलको थोरै चिनारी सानो परिचय र जुन यो 6 लाइनको बाटोको विषयमा मैले तपाईँहरूलाई जानकारी गराउन पाउँदा मलाई पनि खुसी लागेको छ। र धेरै साथीहरूले कस्तो भयो त हाम्रो ठाउँ भन्ने गर्नुहुन्थ्यो। आज पक्कै पनि थोरै चाहिँ यस्तो खालको भएछ है भन्ने यो भिडियोबाट प्रष्ट रूपमा चाहिँ तपाईँलाई चाहिँ जानकारी हुनेछ भन्ने चाहिँ मैले विश्वास पनि लिएको छु। र म फेरि एकचोटि
हामी पहिला बसेको त्यो माथिपट्टिको पछाडिपट्टिको जुन पुल छ माथिपट्टिको, त्यहाँबाट लाइभ गर्दै यहाँसम्म आइसकेका छौँ भने पछाडिपट्टि यो बस पार्कको यो जुन एरिया छ, गाईहरू रहेका छन्, यो पनि तपाईँलाई मैले जानकारी चाहिँ गराएँ। यति बेला म ठ्याक्कै अब बस पार्कको अगाडि मिलन चोकको ठ्याक्कै मा पुग्ने बेला भइसकेको छ र धेरै साथीहरूले यसको विषयमा चासो सरोकार राख्दै गर्दाखेरि आज तपाईँसँग प्रत्यक्ष रूपमा चाहिँ जोडिन पाउँदा खुसी लागेको छ। र धेरै साथीहरूले भनेअनुसार मैले गर्न या सकेँ या नसकेँ, तर पनि एज अ होल यही नै हो बुटवलको अवस्था र अहिले बाटोको अवस्था चौडा भएको छ। गुणस्तरीय काम भएको छ कि छैन भन्ने कुरा चाहिँ बाटोमा देखेका खाल्टाखुल्टीबाट चाहिँ केही रूपमा औलाउन सकिन्छ। तर समग्र रूपमा यो फोर लेनको बाटोले यात्रीहरूलाई सहज चाहिँ र गाडीहरूलाई सहज चाहिँ बनाएको हामीले महसुस गर्न सक्दछौँ। र यहाँ चाहिँ गाईले मजाले बसेको अवस्था पनि रहेको छ। यो समग्र रूपमा बुटवल क्षेत्रलाई अथवा यसलाई अझै अगाडि बढाउनका लागि यसका केही बढाउनका लागि धेरै कुरामा ध्यान दिन पर्ने जरुरी रहेको छ। प्रदेश सरकारले पनि जरुरी रहेको छ भने स्थानीय सरकारले पनि जरुरी रहेको छ। तर हेर्नुहोस् पानीहरू यस्तै जोडिएको छ र हेर्दाखेरि लाग्छ टाढादेखि हेर्दा सुन्दर देखिए तापनि नजिकमा जाँदाखेरि यी कुरालाई संरक्षण गर्न नसकेको र भर्खरै पनि हामीले देखियो सरसफाइ गर्ने व्यक्तिहरू सुतिरहेको बसिरहेको अवस्था देखियो होइन। तर यो सरसफाइ गर्ने व्यक्तिहरू नगरपालिकाका कर्मचारीहरू जसले सरसफाइ गर्छ तिनीहरूले आएर यो दिनभरि बसेर पानी सफा गर्दा पनि हुन्थ्यो, तर उहाँलाई अराउने कसले कजाउने कसले सबै आफ्नो ठाउँमा छन् होइन। त्यसले गर्दा समस्या चाहिँ छ। यहाँ व्यक्तिले आफ्नो उत्तरदायित्व पुरा गर्दैनन्, समग्र रूपमा अरूले भनिदिनुपर्छ तैँले गर भनेर, नत्र उहाँले गर्नुवाला हुनुहुन्न। र गर्न जानुहोस्, तपाईँले गराउने मान्छे पनि आफू पनि मस्तमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो ठाउँ चाहिँ परिवर्तन हुन सकेको छैन, देख्दा मात्रै परिवर्तन देखिएको छ। तर चाहिँ यो जुन छ सरसफाइको ध्यान दिनुपर्ने सबभन्दा ठुलो कुरा त्यो नै हुन नसकेको अवस्था चाहिँ अवगत गराउँदै अब नि तपाईँलाई लास्टमा पाल्पाको सुन्दर त्यो पहाड देखाउँदै र यो समतल मरुभूमिबाट जुन यो प्रत्यक्ष रूपमा तपाईँसित जोडिए र जोडिएर तपाईँलाई बुटवलको विषयमा केही जानकारी गराउन पाएँ, त्यसको लागि खुसी व्यक्त पनि गर्दछु। र त्यस्तो केही छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कतैको केही हाम्रो क्षेत्रको यस क्षेत्रको बुटवल प्रदेश 5 केही क्षेत्रहरू यताका क्षेत्रहरूमा त्यस्तो तपाईँलाई केही लाग्छ भने मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र म प्रयास गर्नेछु त्यो विषयमा तपाईँहरूलाई चाहिँ जानकारी गराउँ भन्दै म अब चाहिँ अहिले भने बिदा चाहन्छु। अब यहाँ धेरैजनाले यो फुलको अभियान तिलोत्तमा नगरपालिकामा त्यो अभियान छ र तिलोत्तमा नगरपालिकामा तपाईँले गौतम बुद्धको मूर्ति फुटाएको चाहिँ न्युजहरू पढ्नुभयो, सुन्नुभयो र त्यसको विषयमा अझै पनि कानुनी रूपमा चाहिँ कसैलाई समातेको चाहिँ र जुन व्यक्ति हो त्यो व्यक्तिलाई समातेको या पत्ता लगाउन नसकेको अवस्था रहेको छ। त्यसमा चाहिँ पुलिस चाहिँ निरीह जस्तो देखिन्छ। भन्नुको मतलब यहाँ राम्रो गर्दा पनि केही व्यक्तिहरू उरेछ किसिमले राति आएर तोडफोड गरे, त्यसको विषयमा धेरैजना आक्रोशित हुनुहुन्छ र धेरैजनालाई त्यसको मन चित्त दुखेको छ। किनकि त्यो हाम्रो बौद्ध लुम्बिनी क्षेत्र प्रदेश 5 को नेपालको सबैभन्दा गौरवको ठाउँ हो र बौद्ध शान्तिको प्रतीकका जुन गौतम बुद्ध हुनुहुन्छ भगवान्, उहाँको जुन मूर्ति फुटाइएको छ त्यो अजार।
अराजक किसिमका ती प्रकृतिलाई रोक्नुपर्छ र दण्डित गर्नुपर्छ भन्ने माग त उठेको छ। तर त्यहाँ चाहिँ जुन फुलहरू लगाइएको छ, यहाँ चाहिँ फुलहरू लगाउन सकिएको अवस्था छैन। यो कहिलेसम्म लाग्ने हो, यसको विषयमा हामी चाहिँ पछि गएर चर्चा गर्नेछौँ। अहिले पनि म छुट्छु। धन्यवाद, यति बेलासम्म हेरिदिनु भयो। सक्नुहुन्छ भने अब यो हाम्रो साझापत्र अनलाइन र रेडियो सानोमा सुन्दै गर्नुहोला र साझापत्र अनलाइनलाई तपाईँले यसलाई सेयर गर्दै गर्नुहोला। धन्यवाद।